अहिले रञ्जना 1 लाखमा धरौटीमा छुटेकै छन्। प्रमाण बुझ्दै जाँदाखेरि अझ उनका के गहन प्रमाणहरू के भनेदेखि पेश भए भने फेरि पनि तुरुन्त के भन्दा अदालतले उनलाई थुनामा राख्न सक्छ। जुन अदालतले अहिले के भने जुन धरौटीमा अहिले अदालतले रञ्जनालाई छोड्नुको अर्थ उनले के भने केसबाट के भने सफाइ पाइन् भन्ने कुरा होइन। कुनै एउटा न्यायाधीशले एउटा निर्णय गर्ने बित्तिकै त्यो नै सबै अन्तिम भन्ने कुरा होइन। त्यो जिल्ला अदालतमा मुद्दा चल्छ, त्यसपछि उच्च अदालतमा मुद्दा चल्छ, त्यसपछि त्यो मुद्दा त के भने सर्वोच्च अदालतसम्म मुद्दा के भने आउने स्थिति हुन्छ। तर यसको मतलब यो पनि होइन कि अहिले न्यायपालिका चाहिँ भ्रष्टाचार मुक्त छ भन्ने कुरा पनि होइन। पैसाको चलखेल र नेपालमा के भने भ्रष्टाचारले त नेपालमा हर क्षेत्रलाई गाँजेको छ।
स्वागत छ। आज यहाँले फ्रेममा देखिरहनु भएको छ सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्की। उहाँसँग हामीले धेरै विषयमा योभन्दा अगाडि पनि चर्चा परिचर्चा गरिसकेका छौँ। त्यस्तै आज भने हामी चितवनमा घटेको पछिल्लो समय घटेको एउटा घटना, रविकान्त रुवाली जसले आत्महत्या गरे अनि आत्महत्याको दुरुत्साहन अभियोगमा उनकै श्रीमती रञ्जना मैनाली हिरासतमा लियो उहाँलाई, त्यसपछि 1 लाख धरौटीमा रिहा गरिएको छ। आज यो घटनाको विषयमा, अब यो घटनाले के कस्तो मोड लिन्छ अगाडि, यो विषयमा हामी चर्चा गर्दैछौँ। सबैभन्दा पहिला स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
जुन घटना मैले भर्खरै मात्र उद्घोष गरेँ होइन, के भन्नुहुन्छ तपाईँ यो घटनाको विषयमा? कतिको तपाईँलाई जानकारी छ, के भन्नुहुन्छ यो घटनाको विषयमा?
चितवनको यो रवि र रञ्जनाको एउटा श्रीमान श्रीमतीको बीचको जुन सम्बन्ध, त्यो सम्बन्धमा आएको अन्तर्विरोध द्वन्द्वको कारणले रविले जुन के भनेदेखि आत्महत्या गरे, त्यो एउटा अहिले नेपाली समाजमा अहिले धेरै एउटा चर्चित के विषय बनेको छ। एउटा जनरली अहिले त एउटा के सुनिएको के अरे सुन्ने गरेको थियो भने केटा र केटीहरूको बीचमा एउटा उमेरमा एकअर्का बीचमा के भने प्रेम हुन्छ। प्रेम भइसकेपछि कोही विवाहमा परिणत हुन्छन्, कोही विवाह हुन नपाउँदै बीचमा के भने टुटेर के भने जान्छन्। र प्रेम भएर कसैले केटाले धोका दियो अथवा केटी मान्छेले के भनेदेखि धोका दिएर बिहामा परिणत हुन सकेन भने पनि मरि नै हालेको, आत्महत्या नै गरिहालेको घटना भने कम सुनिने गरिन्थ्यो। त्यस्तै गरेर के भने प्रेम भयो, प्रेम भइसकेपछि के भने विवाह भयो, विवाह भएपछि विवाहमा पनि के भनेदेखि मिसअन्डरस्ट्यान्डिङ भयो, गर्दाखेरि के भनेदेखि श्रीमान श्रीमतीको बिचमा के भनेदेखि सम्बन्ध विच्छेद भयो, अलग अलग के भए, छोराछोरी हुँदाखेरि पनि छोराछोरीको पनि के बिजोग भएको स्थिति भयो। त्यो हुँदा पनि त्यसबाट के भने मर्ने नै अथवा आत्महत्या नै गरेका घटनाहरू पनि सुनिन्थ्यो। तर यो घटनाको त भनेदेखि एउटा नौलो पाटो त के छ भने श्रीमती श्रीमानप्रति के भनेदेखि माया नगर्ने, व्यवस्था गर्ने, श्रीमान के भने यति प्रतिबद्धता कि त्यो श्रीमती भन्दा अर्को कुरा के भने सोच्नै नसक्ने, जसको कारणले गर्दाखेरि के भने श्रीमान रविले विष खाएर के भने आत्महत्या गरे। घटनाको विषयमा अलिकति बताउँ। यो रविको जो के भने परिवार छ, एउटा के भने गाउँको एउटा मध्यमवर्गीय के भने एउटा परिवार हो र ऊ एउटा के भने पढे लेखेको के भनेदेखि युवा हुन् र उनको के भने विवाह के भने रञ्जनासँग के भने भयो। रञ्जनासँग भइसकेपछि दुवै के भनेदेखि श्रीमान श्रीमतीको, रविको र रञ्जनाको उनीहरूको बिचको के रह्यो भने विदेशमा अस्ट्रेलिया गएर पढ्ने, त्यहीँबाट के भनेदेखि नोकरी गर्ने र त्यहीँबाट के भने आफ्नो भविष्य के भने उज्जवल बनाउने भन्ने सपना देखेर पहिला उनीहरूले के भने रञ्जनालाई के भनेदेखि अस्ट्रेलिया के भने पठाए र त्यो पठाउँदाखेरि रविको परिवारले सम्पूर्ण खर्च गरेको र पचासौँ लाख खर्च गरेको। अहिले पनि उनको के भनेदेखि जुन घर छ त्यो घर चाहिँ धितोमा रहिरहेको, त्यो कर्जा के भने बुझाउन के भने नसकेको स्थिति हो भन्ने कुरा पनि अहिले के भने आइरहेको छ। र त्यहाँ के भने गइसकेपछि कि रविना के भनेदेखि जुन जसरी के भनेदेखि अस्ट्रेलिया के भने गइसकेपछि उनको दिमागमा परिवर्तन भयो र उनले जसरी के भनेदेखि श्रीमानले उनप्रति माया गर्थ्यो, तर के भनेदेखि रञ्जनाले रविप्रति माया गर्न के छोडिदिएको भन्ने कुरा आएको छ। र नेपाल आइसकेपछि चाहिँ फेरि पनि आफ्नो श्रीमतीलाई कन्भिन्स गर्नको लागि, आफ्नो वैवाहिक जीवनलाई सुमधुर बनाउनको लागि रविले अथक प्रयत्न गरे। तर जुन दिन उनले के भनेदेखि आत्महत्या गरे त्यो दिन चाहिँ उनले कुनै यस्तो किसिमको अप्रिय कुरा सुने।
त्यो अप्रिय कुरा सायद रञ्जनाबाट पनि सुनेको हुनसक्छ, त्यो कुरा त अहिले डिस्क्लोज भएको छैन, त्यो कुरा अथवा अन्य स्रोतबाट पनि सुनेको हुनसक्छ। त्यो भनेको के हो भने उनले के भनेदेखि रञ्जनालाई सधैँ आफ्नो जीवनभरि नै गुमाइसकेको स्थिति उनले जुन थाहा पाए, त्यो पीडा चाहिँ खप्न नसकेर उनले के भनेदेखि आत्महत्या गरेको भन्ने कुरा आएको छ। त्यसकारण यो के भने नेपाली समाजको एउटा के भनेदेखि नौलो घटना पनि हो र हाम्रो के भनेदेखि पारिवारिक जीवन, श्रीमान र श्रीमतीको बिचको सम्बन्ध कस्ता कस्ता कारणहरूले बिग्रिँदैछ र समाजमा कस्तो किसिमको विकृति ल्याउँदैछ भन्ने यो एउटा के भनेदेखि उदाहरणीय र मननीय घटना हो।
जस्तो यो घटना घटिसकेपछि रविकान्तको परिवारले चाहिँ रञ्जना मैनालीको कारण यानि कि बुहारीको कारण यो सब भयो भनेर एउटा आत्महत्या दुरुत्साहनको एउटा मुद्दा पनि दर्ता गरे। दर्ता गरिसकेपछि मुद्दाको केही दिनमै उनी 1 लाख धरौ*टीमा छुटिन्। अहिले अदालतको यो निर्णयप्रति पनि एउटा प्रश्न चिन्ह उठेको छ, कहीँ त्यहाँभित्र पनि पैसाको चलखेल अथवा यस्तो पनि भएको हुनसक्छ भन्ने कुराहरू पनि आएको छ। के भन्नुहुन्छ यो विषयमा?
अब कैयौँ कुराहरू त के भने अदालतमा विचाराधीन रहेको मुद्दा जुन छ, जो मुद्दाको विषयमा जहाँ के भने पैसाको जुन चलखेलको कुरा छ बिना आधार, त्यसै के भनेदेखि भन्नु पनि के भनेदेखि हामी फेरि कानुन व्यवसाय यस क्षेत्रमा काम गर्ने मान्छेले भन्न मिल्दैन। तर यसको मतलब यो पनि होइन कि अहिले न्यायपालिका चाहिँ भ्रष्टाचार मुक्त छ भन्ने कुरा पनि होइन। पैसाको चलखेल र नेपालमा के भने भ्रष्टाचारले त नेपालमा हर क्षेत्रलाई गाँजेको छ। त्यसैले मान्छे के गर्छ भने अहिले पनि आम जनताको धारणा के रहेको छ भने अदालतबाट जनताले सोचे अनुसारको कुनै निर्णय आएन भने त्यहाँ पक्कै के भनेदेखि आर्थिक चलखेल भएको छ भनेर अनुमान गर्छ। कहिलेकाहीँ नभएकोमा पनि त्यस्तोमा न्यायाधीशले के गर्नुपर्छ भनेदेखि त्यस्तो आरोपहरू पनि बेहोर्नु के पर्छ। अब यो चाहिँ के हो भने जस्तो एउटा कुरा भनौँ, यो कानुनको के भने व्यवस्थाकै कुरा गरौँ। यो अहिलेको कानुनमा जुन पहिला त्यस्तो कानुन थिएन, अहिले कानुनमा के व्यवस्था छ भने कुनै व्यक्तिको कारणले कसैले आत्महत्या गरेको छ भने त्यो आत्महत्या गर्न बाध्य पार्ने, दुरुत्साहन गर्ने मानिसलाई 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना हुने कानुनी व्यवस्था छ। अब यहाँ रबिको के भने कि उहाँको पिताजी, उहाँको परिवारजनको के भने के दाबी छ भने कि रबिको जुनले आत्महत्या गरे, विष खाएर मरे, त्यो चाहिँ बुहारीले गरेको दुर्व्यवहारको कारणले। अझ के भने एउटा अपुष्ट कुरा त के आइरहेको छ भने कि रञ्जनाको अस्ट्रेलिया गएपछि कुनै अर्को तेस्रो पुरुषसँग सम्बन्ध रहेको, त्यो आघात खप्न नसकेर के भनेदेखि विष खाएर सेवन गरेर आत्महत्या गरेको भन्ने कुरा नै आएको छ। तर यो अब के हो त्यो चाहिँ अहिले तथ्य के त्यसलाई भन्ने त्यो एउटा अनुमानित एउटा के भने चर्चाको के भने विषय के भने बनेको छ। भएको हुनाले त्यो उनीहरूको के भनेदेखि रञ्जनाकै कारणले छोरो के भनेदेखि हामीले गुमाउनु परेको भन्ने चाहिँ त्यही उनीहरूले मुद्दा दिएर चलेको पनि हो। अब रञ्जनाको भनाइ के रहेको छ, उनको आइरहेछ भने मेरो कारणले होइन भन्ने किसिमको कुरा के भने आइरहेको छ। तर के भने रविले आत्महत्या गरेको कुरा त के भनेदेखि सत्य हो। आत्महत्या गरे, आफै मरेको त ऊ स्वाभाविक मृत्यु त होइन। अब कि त ऊ रञ्जनाको कारणले मरे कि ऊ के भनेदेखि आफ्नो कारणले मरे। अहिलेसम्म आएको कुरामा त रञ्जनाकै कारणले के अरे मरेको भन्ने मुद्दा पनि चल्यो नि त, चल्यो
चल्यो र सँगसँगै केही म्यासेजहरू पनि आए, जुन म्यासेजहरूमा पनि अब म तँसँग छैन भन्ने यस्तो होइन, दुईजनाको म्यासेजहरू ती पनि सार्वजनिक भइसकेका छन् होइन।
भयो
त्यसले गर्दाखेरि यो त आत्महत्या दुरुत्साह नै हो। यस्तो समयमा एउटा रञ्जनाको बयानको आधारमा 1 लाख धरौ*टीमा त्यसरी बाहिर निकाल्दाखेरि ती केही प्रमाणहरू पनि नष्ट हुने सम्भावना हुँदैन र के भन्नुहुन्छ?
होइन। एकदम तपाईँले भन्नुभयो यसो भएको हुनाले के हो भने कि रञ्जनाले अब के भनेदेखि अहिलेसम्म त्यो भन्न सकेकै छैनन् कि मेरो कारणले होइन, त्यो के भनेदेखि रबिको मृत्यु चाहिँ अन्य कारणले उसले आत्महत्या के गरेको हो भनेर त अहिलेसम्म उनले भनेको छैन। भएको हुनाले रवि त के भने कि त के भने अर्को कारणले भयो कि त के भनेदेखि रञ्जनाकै कारणले भयो। अब रञ्जनाले अर्को कारण भन्न सकेकी छैनन् र अर्को त्यो कारण थियो भनेर भन्न नसकेको अवस्थामा त उसको के भनेदेखि आत्महत्याको जिम्मेवार त रञ्जना हुन् भन्ने कुरा सरसर्ती रात के देखिन्छ। अब यस्तो स्थितिमा चाहिँ कस्तो भने जुन अदालतले अहिले के भने जुन धरौटीमा अहिले अदालतले रञ्जनालाई छोड्नुको अर्थ उनले के भने केसबाट के भने सफाइ पाइन् भन्ने कुरा होइन। यो त के भने मुद्दा अनुसन्धानको क्रममा हो। अब अहिले रञ्जना 1 लाखमा धरौटीमा छुटेकै छन्, प्रमाण बुझ्दै जाँदाखेरि अझ उनका के भने गहन प्रमाणहरू के भनेदेखि पेश भए भने फेरि पनि तुरुन्त के भने अदालतले उनलाई थुनामा राख्न सक्छ। फेरि पनि पछि के हो त मुद्दा फैसला हुँदाखेरि पनि यिनीहरूलाई उसले के 5 वर्ष कैद 50,000 जरिवाना गरेको। त्यस कारण अहिले मुद्दा टुङ्गिसकेको होइन। तर अहिले आम के भनेदेखि एउटा भ्रम चाहिँ के सिर्जना भयो भने 1 लाख धरौटी माग्नु भनेको त र छोडिदिनु भनेको त रञ्जनालाई के भने निर्दोष देख्नु जस्तो हो भन्ने किसिमको के भने बाहिर सन्देश गयो। सन्देश गएको हुनाले चाहिँ अहिले के भने एउटा उनको परिवारजन पनि निराश भएको छ, आक्रोश भएको छ। ऊ त भयङ्कर ठुलो पीडा छ नि, जो एउटा जवान छोरो थियो पचासौँ लाख खर्च गरेर के भनेदेखि बुहारी अस्ट्रेलिया पढ्न पठाइयो। अब बुहारी पनि रहेनन्, पैसा पनि रहेन, सबभन्दा महत्त्व आफ्नो त के भनेदेखि एउटा छोरो मऱ्यो। अनि त्यसपछि ती बुढा बाबुआमाले एउटा पुत्र शोक, सबभन्दा मान्छेलाई पीडाजनक कुरा के हुन्छ भने त्यही कुन हुन्छ भनेदेखि पुत्र शोक हुन्छ। आफ्नै जन्माएको छोरो आफ्नै अगाडि मरेको त्यो उनीहरू
त्यही पुत्र शोकबाट अहिले रविकान्तको जो परिवार, चन्द्रकान्तको परिवार अहिले गुज्रिरहेको छ। म यहाँनिर के भन्न चाहन्छु,
अब यही भन्नु तपाईँलाई त्यो भएको हुनाले के हो भने अहिले चाहिँ के भनेदेखि जुन धरौटीमा 1 लाख धरौटीमा के छुट्दाखेरि चाहिँ उहाँको परिवार पनि मर्मान्त भएको, समाजले पनि के हो त भने के हो यो यसरी के भने यस्तो कसुरदार मान्छे अपराधी मान्छेलाई छुट दिने भन्ने किसिमको सन्देश गएको छ। तर के हो भने अहिले नै के हो भने त्यो केसबाट उनले के सफाइ पाइसकेको के भनेदेखि होइन, सक्छन्, सजाय हुन सक्छ।
भोलि पनि उनी पक्राउ पर्न सक्छन्। जुन कुरा यहाँले भनिरहँदाखेरि होइन, अब रविकान्त जसको मृत्यु भइसकेको छ, परिवार एकदमै गरिब परिवार होइन, पचासौँ लाख खर्च भएको छ बुहारीको लागि भनेर होइन, अस्ट्रेलिया पढ्न पठाउनको लागि त्यहाँ विभिन्न समयमा पैसा पठाइरहँदाखेरि धेरै खर्च भएको छ। अब पक्राउ भएर जस्तो आत्महत्या दुरुत्साहनको यदि उनलाई सजाय भयो भने पनि 5 वर्ष जेल सजाय, त्यसपछि केही रकम मात्र जरिवानाको जुन छ त्यो 50 लाख फेरि त्यो जस्तो घरबार जुन उनीहरूको त धितोमा छ होइन, अहिले ऋण लिएका छन् त्यहाँबाट, त्यो फिर्ता आउने अवस्था रहन्छ रहँदैन, के रहन्छ?
अब अहिले अब धेरै मान्छेको के भनेदेखि चाहिँ के धारणा रहेको छ भनेदेखि आम मान्छेको भनौँ न पचासौँ लाख खर्च गरेर के अरे बुहारी पठाएको छोरो पनि के अरे मऱ्यो, रहेन, अनि आएन।
छोरो त फर्केर पनि आउँदैन,
अब बुहारी पनि उनको अब बुहारी पनि रहने कुरा त भएन नि, रहेन।
भएन।
र भएको हुनाले के हो भने त्यो 50 लाख चाहिँ के भनेदेखि फिर्ता पाउनु पर्ने हो भन्ने कुरा आइरहेछ। तर कानुनी रूपमा के भनेदेखि चाहिँ त्यो फिर्ता पाउने कुरा के भनेदेखि गाह्रो छ, त्यस्तो कानुन छैन। के अर्थ लाग्छ भने कि आफ्नो बुहारीलाई पढाउनको लागि, आफ्नो श्रीमतीलाई पढाउनको लागि अस्ट्रेलिया खर्च गरेको हो, त्यो उनको के अरे दायित्व हो। त्यस कारण के भने त्यो चाहिँ के भने फिर्ता पाउने भन्ने किसिमको कानुनमा त्यस्तो किसिमको व्यवस्था के भने छैन,
भनेपछि जुन धितो रहेको घर त्यो 50 लाख फिर्ता होला होइन, र भोलिको दिनमा त्यो फिर्ता, त्यो धितो रहेको घर फिर्ता गर्ने त्यो चाहिँ चान्सेस त्यो कानुनबाट त्यो चाहिँ उपलब्ध।
त्यो छैन। अब यसले के देखाउँछ भने आखिरी यसबाट त के देख्यो, मारमा त पर्यो एउटा उहाँको परिवारजन, छोरो पनि गुम्यो, आफूले लगेको के अरे जुन के लगानी गरेर श्रीमतीलाई विदेश के अथवा बुहारीलाई विदेश पढ्न के पठाएको हो, उसको के भनेदेखि त्यो जुन सम्पत्ति के भनेदेखि त्यहाँ पनि गुम्यो, दुइटै गुम्यो नि त। गुम्दाखेरि अब यसले चाहिँ के देखाउँछ भने कानुनको माग गर्छ। अवस्थाले के हुन्छ भने कानुन चाहिँ जस्तो कि यही मैले भन्नु न यो आत्महत्या दुरुत्साहनको विषयमा पहिला कानुन थिएन। कानुन के हो त भने अब आवश्यकता भयो नि त, मान्छे धेरै के मर्न थाले त भन्दाखेरि अर्को व्यक्तिको कारणले गर्दाखेरि मान्छे के भने आत्महत्या गर्न थालेपछि यो कानुन आयो। यस्तै गर्दा अहिले जुन क्षतिपूर्तिको कुरा गर्नुभयो, यस्तो स्थितिमा क्षतिपूर्ति पनि के भनेदेखि पाउने त्यस्तो कानुनको पनि अब माग होला
बिस्तारै त्यो पनि बन्ला र त्यो किताबमा मात्र नभएर, संविधानमा मात्र नभएर व्यवहारमा पनि लागू हुन आवश्यक छ।
तर अहिले तत्काल भने छैन।
मैले ठ्याक्कै यही कुरा गरिरहँदाखेरि चितवनको अर्को घटना सम्झेँ। योभन्दा अगाडि शालिग्राम पुडासैनी जसको आत्महत्या भएको होइन, अब हत्या आत्महत्या विभिन्न कुराहरू हुँदाखेरि आत्महत्या दुरुत्साहन भनेर रवि लामिछाने लगायत अरू दुईजना युवराज कँडेल, अस्मिता कार्कीलाई पक्राउ गरिएको थियो। त्यतिखेरसम्म पनि त्यहाँ हिरासतमा राखिएको थियो। 5 लाख र 3 लाख धरौटी अनि साधारण तारिकमा छोडियो। यो घटना दुईटा घटना दुईटै आत्महत्या दुरुत्साहनको कुरा छ, कतिको मिल्दोजुल्दो के भन्नुहुन्छ यो विषयमा?
अब मुद्दा चलेको चाहिँ के भने एउटै कानुन अन्तर्गत हो, तर त्यो दुईटाको के भनेदेखि प्रकृति भनेको नै फरक पर्छ। यो के भने रबिको के भने आत्महत्या, यसमा पनि रवि नै छन्, रबिको जुन के भनेदेखि आत्महत्या, रञ्जना र रबिको जुन केस छ, यसमा चाहिँ के देखिन्छ भने प्रत्यक्ष रूपमा अन्य कारण देखिँदैन। त्यो के के देखिन्छ भनेदेखि रञ्जनाले दिएको के भनेदेखि जो पीडा, त्यसलाई के भने सहन नसकेर त्यही के भनेदेखि रविले के आत्महत्या गरेको देखिन्छ। र अब यतातिर के भनेदेखि रवि लामिछानेहरूको जुन केस छ र के भने शालिग्राम पुडासैनीको केस छ, त्यो केस चाहिँ भिन्न के देखिन्छ भने त्यहाँ चाहिँ के हो भने बढी दोषी के भनेदेखि त्यसलाई मान्दा पनि बढी दोषी को देखिन्छ भनेदेखि शालिग्राम देखिन्छन्। उनले कुनै के भनेदेखि एउटा केटीसँग आफ्नो पहिला श्रीमान विवाद गरिसकेको, पहिलो श्रीमती र छोराछोरी भइसकेको मान्छेले रुकु भन्ने एकजना के भने महिलासँग उनले के भने प्रेम गर्छ। रुकु बिहा गरिसकेको के भनेदेखि पुरुषसँग बिहा गर्न नचाहने, ऊ के हो त भनेदेखि रुकुलाई के भने नछोड्ने गर्दाखेरि के हो त भनेदेखि त्यही कुरालाई लिएर अनि त्यसपछि रवि लामिछानेहरूलाई पनि त्यो कुरा विषयमा थाहा भएको र पछि रुकुसँग टाढा भएको कारणले के हो भनेदेखि उनले के आत्महत्या गरेको भन्ने कुरा त्यसमा किन आएको छ। आएको भन्नाले त्यहाँ त के फरक छ।
घटनाको प्रकृति फरक छ,
जस्तो किन भनेदेखि एउटा के भने कोही केटी मान्छेले कोही मान्छेलाई के भनेदेखि एउटा मान्छेले एक करोड प्रेम गर्यो अरे, वान साइड लभ गर्यो, केटी मान्छेले मन पराएन। अब केटी मान्छेले मन पराएर के म केटी मान्छेले के भनेदेखि म के मन पराउँ उसँग के भनेदेखि बिहा के नगर्ने भन्न के सक्दैन? सक्छ। तर के भने उसले मलाई प्रेम गरेन भनेर आत्महत्या गर्यो भने त्यो त कमजोरी उसको भयो नि त।
दुरुत्साहन त्यो भएन, उक्साएको भएन।
त्यसरी त्यसभित्र राख्न के भने मिल्दैन कि अथवा के भने त्यसरी प्रेम गरेको अवस्थामा धेरै के भने उसलाई टर्चर दुःख केही दिएर गरेको भए त्यसमा एउटा अर्थ लाग्थ्यो। अनि अब यतातिर त के हो त रवि र रञ्जनाको कुरा त के हो भने दुईजना चाहिँ वैधानिक श्रीमती हुन्। श्रीमानले श्रीमतीलाई प्रेम गर्नुपर्ने दायित्व हो, कानुनी दायित्वै हो नि त। अनि श्रीमतीले पनि श्रीमानलाई के भनेदेखि प्रेम गर्नुपर्ने कानुनी के दायित्व हो। जबसम्म उनीहरूको वैवाहिक सम्बन्ध रहन्छ, वैवाहिक सम्बन्ध रहेको बेलामा एक अर्कालाई के अरे माया गर्नुपर्छ पर्दैन? पर्छ नि त।
पक्कै।
त्यस्तै गरेर के भन्दा जस्तो बाबुआमा छोराछोरी जन्मिएको छ भने मेरो के भने आफूले छोरछोरी जन्माए यो छोरछोरी जेसुकै होस् भन्न पाइँदैन नि। बाबुआमाको दायित्व के हुन्छ? जन्माएपछि तिनीहरूलाई पाल्नुपर्ने दायित्व हुन्छ। विवाह गरेपछि श्रीमान श्रीमतीले एकअर्कालाई माया गर्नुपर्ने दायित्व हुन्छ। त्यस कारण त्यो दायित्व तोड्ने काम कसले गर्यो त? रवि र के रञ्जनाको केसमा रञ्जनाबाट भयो।
रञ्जनाबाट भयो त्यो कुरा।
तर यहाँ त के हो त भनेदेखि त्यो केस एउटै मिल्ने खालको केस होइन।
तर आत्महत्या दुरुत्साहन भनेर चाहिँ केस मतलब मुद्दा त एउटै नै हुने भयो नि त। जस्तो
मुद्दा कानुन त एउटै लाग्यो, तर प्रकृति एउटा के नै होइन। जस्तो के भने रवि लामिछानेको केसमा चाहिँ के भनेदेखि रवि लामिछानेको के केसमा चाहिँ एउटा के भनेदेखि इलिगल सम्बन्ध जो रुकुसँग उनले के भने जुन राख्न के कोसिस गरे त्यसमा रुकुले नमान्दाखेरि यो घटना भएको भन्ने कुरा के आएको छ। भएको हुनाले के भने त्यो चाहिँ के भने मुद्दा चले पनि पहिला त मुद्दा चलाउनु के अरे मिल्छै मिल्दैन थियो भन्ने कुरा थियो, मुद्दा चले पनि त्यो पनि त्यति बलियो के भने मुद्दा के भने छैन त्यो।
धेरै दर्शकको एउटा प्रश्न हुनसक्छ अब यही घटनामा रञ्जना मैनाली अब 1 लाख धरौटीमा अहिले छुटेकी छिन् नि होइन, अब उनलाई कहिले पक्राउ होला भन्ने कुराहरू पनि एउटा दर्शकहरूको जिज्ञासा भइरहेको छ। पक्राउ गर्नै पर्छ भनेर धेरै कुराहरू त आइरहन्छन् होइन, तर जस्तो अब यो अनुसन्धान गरिरहँदाखेरि अनुसन्धानमा त्यस्तो तथ्य फेला परेन भने रञ्जना त्यत्तिकै अब मतलब निर्दोष पनि साबित हुन सक्ने पनि एउटा चान्स पनि हुन्छ। जस्तो कि यो मेसेजहरू जुन अहिलेसम्मको घटना हेर्दाखेरि परिवारले मेसेजहरू सार्वजनिक गरेका छ, जुन कुराहरू भएका भित्र भएका कुराहरू आफ्नै देवरको बिहेमा नआएको, दिदीको बिहेमा चाहिँ यहाँनिर परिवारलाई खबरै नगरिकन आएको, यस्ता कुराहरू छन्। यी कुराहरू चाहिँ भ्यालु रहँदैन अदालतमा।
अब हेर्नुहोस्, निश्चित रहन्छ, किनभने अदालत भनेको एउटा के अरे न्याय दिने ठाउँ हो। एउटा कसै अपराध कसुर गरेको छ भने त्यसलाई सजाय गर्ने के हो, अन्याय परेकालाई के न्याय दिने कुरा हो। अब यसमा एउटा कुरा चाहिँ के हो भनेदेखि जुन रञ्जनाले को कारणले रविले किन आत्महत्या गरेको भन्ने जुन मुद्दा चलेको छ र त्यसमा रञ्जनाको तर्फबाट एउटा कुरा के प्रस्तुत भने चाहिँ मेरो कारणले होइन अर्को कारणले हो भनेर के भनेदेखि नदेखाएको स्थितिमा त रञ्जना कसरी बच्न सक्ने अवस्था हुन्छ
अनि 1 लाख धरौटीमा किन छोडियो त, जबकि उनले त्यस्तो बताउन नसकेको अवस्थामा 1 लाख धरौटीमा छोड्नुको साटो उनलाई हिरासतमै राखेर थप अनुसन्धान गर्नुपर्ने होइन र?
होइन। अब यो चाहिँ के भने न्यायाधीशको कुरा हो। यसको मतलब के हो भने कहिलेकाहीँ यस्ता
भनेपछि कानुनको आँखा जुन बन्द भनिएको छ साँच्चै नै बन्द छ।
त्यो होइन होइन होइन, कानुनको आँखा कहिले पनि बन्द हुँदैन। कानुनको आँखा होइन, कानुनको आँखा
जुन त्यो तराजुमा लिएर जुन हामीले गर्दाखेरि हामीले त्यो सर हेर्दाखेरि हो कानुनको आँखा बन्द हुन्छ है भनेर त्यो एउटा सर्वसाधारणले सोच्ने एउटा जुन भाषा छ, जुन प्रकारले सोचिन्छ साँच्चै नै कानुनको आँखा बन्द हो भनेर केही प्रश्न पनि उठिसकेका छन् यो घटनामा।
अब सुन्नुहोस्, अब हेर्नुहोस्, एउटा कस्तो कुरा हुन्छ भने कानुनको आँखा तेजिलो हुन्छ, कानुनको आँखाले के भने दूरदृष्टि उसको हुन्छ, त्यस कारण कानुनलाई के भने दोष दिनु हुँदैन।
र त्यो कानुनको प्रयोग गर्ने त मान्छेले हो नि त, कानुन त आफै प्रयोग त हुँदैन। त्यो कानुनको प्रयोग गर्नेले गलत प्रयोग गर्यो भने कहिलेकाहीँ के हो त भने मान्छेले बुझ्ने त कानुन के गलत रहेछ भन्ने कुरा बुझ्छ। तपाईँले भन्नुहोस्, एउटा के भनेदेखि पेस्तोल पुलिसले बोकेर हुन्छ, जनताको सुरक्षाको लागि हुन्छ। त्यही पेस्तोल डाकाले बोक्यो भने के हुन्छ? लुट्नको लागि हुन्छ।
हिंसाको लागि।
त्यसकारण तर त्यो पेस्तोल जुन संसारमा के अरे बन्यो, मान्छे मारेर बनेको होइन क्या, त्यो सुरक्षाको लागि बनेको हो। स्पेसल्ली त्यो बनेको भने सुरक्षाको लागि के भने त्यसको आविष्कार भएको हुनाले कहिलेकाहीँ के भने कानुनको के भने जुन प्रयोग गर्ने कुरामा कुनै कुनै व्यक्ति विशेषले न्यायाधीशले त्रुटि गर्ला अथवा कुनै कुराले के भने पुष्टि गर्ला, फेरि कुनै एउटा न्यायाधीशले एउटा निर्णय गर्ने बित्तिकै त्यो नै सबै अन्तिम भन्ने कुरा होइन। त्यो जिल्ला अदालतमा मुद्दा चल्छ, त्यसपछि उच्च अदालतमा मुद्दा चल्छ, त्यसपछि त्यो मुद्दा त के भने सर्वोच्च अदालतसम्म मुद्दा के भने आउने स्थिति हुन्छ। त्यसकारण के भने कुनै ठाउँमा एउटा के भनेदेखि भएको एउटा धरौटी मागेकै कुरालाई लिएर अब चाहिँ न्याय मरो सकियो भन्नु हुँदैन, न्याय मरेको छैन। र रञ्जनाले रविले विष सेवन गरेको चाहिँ मेरो कारणले होइन, यो चाहिँ अन्य कारणले के भएको भन्ने कुरा पुष्टि गर्न सकेन भने उनले यो केसमा बच्न के गाह्रो हुन्छ।
यहाँले धेरै मुद्दा, यस्तै मुद्दाहरू पनि लड्नु भएको छ होला विभिन्न समयमा होइन, त्यस्तो मुद्दामा बहस गर्नुभएको छ होला। हाम्रो समाज कतातिर ढल्किँदैछ होइन? यस्तै अहिले यो श्रीमानको जस्तो रबिको जुन मृत्यु भयो, योभन्दा अगाडि शालिग्राम पुडासैनी होइन, यस्ता विभिन्न घटनाहरू भइ नै रहेका छन्, विभिन्न ठाउँमा विभिन्न समयमा भइरहेका छन्। कता ढल्किँदैछ हाम्रो समाज?
हेर्नुहोस्, नेपाली समाज भनेको एउटा सभ्य र आदर्श समाज हो र यो समाजमा श्रीमान र श्रीमती बीचको सम्बन्ध भनेको पवित्र सम्बन्ध के मानिन्थ्यो, अहिले पनि के मानिन्छ। र कस्तो स्थिति थियो भनेदेखि हिजो हाम्रो के मौलिक जुन के पारिवारिक जीवन थियो, मौलिक सामाजिक जीवन थियो, त्यो मौलिक सामाजिक जीवन र पारिवारिक जीवनमा के हो भने श्रीमानबाट के गल्ती भयो भने श्रीमतीले सम्हाल्ने, अथवा श्रीमतीबाट गल्ती भयो भने श्रीमानले के भने श्रीमान एक अर्काले यसरी सम्हाल्ने र घरलाई के विघटन हुन नदिने प्रवृत्ति थियो। तर अहिले केही समय यता जब के भनेदेखि नेपाली समाजको मौलिकतालाई हामीले छोडेर पश्चिमी विकृतिमूलक विकृतिग्रसित जुन के पारिवारिक जीवन, सामाजिक जीवन, त्यहाँको के भनेदेखि व्यवहारलाई हामीले अवलम्बन गर्न थालेपछि यी विकृतिहरू के देखा परेका हुन्। त्यो गर्दाखेरि अहिले त तपाईँको स्थिति कस्तो छ भनेदेखि मानिस एउटा के घरभित्र के बसेको छ श्रीमान श्रीमतीको रूपमा, तर के हो त भने उनीहरूको स्वार्थ अलग अलग छन्, त्यहाँ हार्दिकता छैन, एकपल्ट एक अर्कामा के भनेदेखि विश्वास छैन, शङ्का र उपशङ्का छ। यसरी के गुज्रिरहेको नेपाली समाज के अहिले स्थिति छ। त्यो भएको हुनाले यो त अहिले एउटा दुर्घटना, त यो विस्फोटन भयो भन्नु न, यो पारिवारिक जीवन यो घटना भनेको एउटा घटना मात्रै यस्तो नेपाली समाजमा त व्याप्त रूपमा रहेको छ। भएको हुनाले नेपाली समाज अहिले के भाँडिँदै गएको छ।